हामीले मुकुम्लुङ पाथिभरालाई विश्व सम्पदा सूचीमा राख्ने हाम्रो चाहिँ इच्छा छ। एउटा ठाउँको विभिन्न नामहरू हुन सक्छ। अहिले जुन यो सगरमाथा छ, हामी खस पर्वतीय भाषामा सगरमाथा भन्छ, तिब्बतीहरूले जोमोलुङमा भन्छ, तर संसारले त फेरि त्यसलाई सगरमाथा भन्दा पनि चिन्दैन, जोमोलुङमा भन्दा पनि चिन्दैन, संसारले त माउन्ट एभरेस्ट भन्दा चिन्छ नि। एउटा ठाउँको धेरै नाम हुन सक्छ मित्रहरू। त्यो पाथिभरालाई कसैले पाथिभरा भन्नुहोस्, त्यसमा केही गुनासो होइन, तर मुकुम्लुङ भन्न पाउनेहरूले त पाउनु त पर्छ नि त। यति मात्रै हो माग, यति मात्रै हो माग। र त्यसलाई एउटा प्राकृतिक रूपमा त्यसलाई बचाउँ। समय छिटो छिटो परिवर्तन छ, पहिले जस्तो होइन। अहिलेको हामी पुस्ताहरू मरिन्जेल हलो जोत्ने पनि हामी नै हो, गाडी देख्दा तर्सेर भाग्ने पनि हामी नै हो, फोन देख्दा तर्सेर भाग्ने पनि हामी नै हो, नोकिया फोन चलाउने पनि हामी नै हो। हुँदा हुँदा नोकिया फोन गरेर अहिले आइफोन म्याक्स 16 हेर्ने पनि हामी नै हौ, र हुँदा हुँदा फोनै पनि हराउँदैछ भन्ने सुन्ने पनि हामी नै हौ। यत्रो क्यामेराले फोटो खिच्ने हामी नै हौ, यति धेरै रिल बोकेको क्यामेराले खिच्ने हामी नै हौ, 2-10 किलो जतिको क्यामेरा रसियन क्यामेराले फोटो खिच्ने पनि हामी नै हौ, हेर्दा हेर्दा क्यामेरा हराएर मोबाइलमा क्यामेरा आएको पनि हामी नै हौ। संसार परिवर्तनशील छ। पेट्रोल बाहेक बेगर गाडी कुद्दैन भनिरहेको थियो, अहिले पेट्रोल होइन, बिजुलीले पनि गाडी चल्दो रहेछ भन्ने पनि हामी नै हौ, देख्ने पनि हामी नै हौ। त्यसैले गर्दा अहिले नै लुङमा केबल कार लाने कुरामा अहिले नै नअताल्यो। कम्तीमा यतिको पत्रकार साथीहरू हुनुहुन्छ, कम्तीमा एउटा राउन्ड टेबल टेक टक गरौँ न त। कम्तीमा त्यो कार्य जो निर्माण कार्य भइरहेको छ मुकुम्लुङमा, र यतिखेर हाम्रा दसौँ हजार साथीहरू आज मुकुम्लुङमा यतिखेर माथि भिडन्त भइरहेको छ। ती मुकुम्लुङमा लडिरहेका नो केबल कार पक्षका दसौँ हजार हाम्रा योद्धाहरूलाई हाम्रो भानुचोकबाट सलाम छ मित्रहरू, जिन्दाबाद। उहाँहरूप्रति हाम्रो एकबद्धता छ मित्रहरू। तपाईँ मुकुम्लुङमा लडिरहनु भएको छ, हाम्रै साथीहरू जानुभएको छ, हामी आज भानुचोकमा लडिरहेका छौँ, हाम्रो एकबद्धता छ। प्रशासनले थाहा पाओस् कि हामी धेरै कुरामा एक भइसकेका छौँ। र मित्रहरू, किन मुकुम्लुङ हुनुहुँदैन, यसरी किन मुकुम्लुङमा केबल कार हुनुहुँदैन, यसका धेरै कारणहरू छन्। एउटै कारण भन्छु र म सर्टकटमा आफ्नो कुरा राख्छु मित्रहरू। सबैभन्दा पहिले मुकुम्लुङमा रेड पान्डा अनि अत्यन्त लोपोन्मुख हिमाली भालुहरू पाइने भएकोले त्यसलाई कञ्चनजङ्घा निकुञ्जमा राखिएको थियो। कञ्चनजङ्घा निकुञ्जबाट 2075 सालमा केपी ओली प्रधानमन्त्री हुँदा यही षड्यन्त्रहरू गर्नको लागि उहाँले त्यो पाथिभरा क्षेत्रलाई मात्रै स्वाट्टै निकुञ्जबाट निकाल्नु भएछ। यो कुरा बाहिर गयो भने जहाँ गयो त्यही केपी ओलीलाई विश्वका जनताले घाँटीमा या गुचुकमा पक्रेर टोइलेटमा उनलाई डुबाइदिनेछन् मित्रहरू। यो जघन्य अपराध हो। एकपल्ट निकुञ्ज क्षेत्रभित्र परिसकेको जमिनलाई बाहिर ल्याउन मिल्दैन। पहिले यो कुरा जायज छ कि अनजायज छ, केपी ओलीले यसको उत्तर दिउन् हामीलाई, अनि हामी अगाडि लडाइँ बढाउन हामी हाजिर छौँ मित्रहरू। दर्जनौँ हाम्रा तर्कहरू छन् जसले गर्दा केबल कार अहिले बन्द हुँदैन। अबको बाटो के त भन्दा, अबको बाटो भन्दा एउटा त्यहाँ युद्ध विराम लागू गर्ने र तत्काल केबल कार निर्माण कार्य रोक्ने अनि सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गर्ने। एमाले पनि बसोस्, काङ्ग्रेस पनि बसोस्, माओवादी बसोस्, सङ्घीय लिम्बुवान बसोस्, जनमुक्ति बसोस्, पहिचानवादी मोर्चा, जसपा, जसपा नेपाल, के के हामी पार्टीहरू छौँ। आदिवासीमा असम, चुम्लुङ, राई, यायका सबै शेर्पा, तामाङ, सबै दलित सङ्घ सबै बस्नुपर्छ अनि छलफल गर्नुपर्छ। छलफलको लागि हामी तयार छौँ, तर हाम्रो पहिलो शर्त भनेको काम रोक्नु पर्यो। मित्रहरू, म यही कुरा राख्न चाहन्छु, तपाईँले मात्रै होइन, मैले मात्रै होइन, यो सारा नेपालले र विश्वले हामी राई र लिम्बूको एकतामाथि आज ध्यानपूर्वक हेरिरहेको छ।
बिचरा हाम्रो तामाङ समुदायको केही भन्नु छैन, उहाँहरूले भनिरहनु भएको छ पूर्वको राई र लिम्बू एक हुनु, हामी तामाङ आफ्नो ठाउँमा छँदैछौँ। विश्वकर्माबाट त्यही कुरा आएको छ, परिवार सङ्घबाट त्यही आएको छ, हिमालबाट थारूबाट त्यही कुरा आएको छ, मगर सङ्घ, शेर्पा सङ्घ, गुरुङ परिषद सबैबाट त्यही कुरा आएको छ, खसबाट, मुस्लिमबाट। यी पूर्वका राई र लिम्बूहरू पहिले एकजुट हुनु, हामी सधैँ तपाईँहरूको साथमा छौँ भन्ने कुरा उहाँहरूबाट बारम्बार आएको छ मित्रहरू। आज सिङ्गो नेपालको राजनीति र नेपालको भविष्य कहाँ जाने भन्ने कुरा चाहिँ पूर्वको राई र लिम्बूहरूको एकताले निर्धारण गर्नेछ। हामी एउटा समझदारीमा आयौँ, हामी मिल्यौँ, नयाँ नेपाल बन्छ। हामी मिलेनौँ, यो सप्तकोशी जस्तो फेरि अर्को रगतको आँसुहरू बग्छ, होइन, जनताको दुःखहरू बग्छ, केही पनि हुँदैन। त्यसैले गर्दा हाम्रो यो दुई जातिको एकताको बारेमा, सहमतिको बारेमा चिन्तित हुन म सम्पूर्ण सबै समुदायका संस्थाहरूलाई आग्रह गर्न चाहन्छु मित्रहरू। राई र लिम्बू कसरी मिल्ने? राईको कुरा लिम्बूले स्वीकार गर्ने र लिम्बूको कुरा राईले स्वीकार गर्ने मिलिहाल्यो। आज राईहरूको घरभरि लिम्बू बुहारीहरू छ, लिम्बूहरूको घरभरि राई बुहारीहरू छ। यो त हो नि त, यो त दुर्ग सत्य हो। यो धरानको घरमा आधी राई बुहारीहरू र आधी राईको घरमा लिम्बू बुहारीहरू छन्, यो त सत्य हो नि त। अब कसरी मिल्ने? राईलाई परेको बेला लिम्बूले ज्यान दिने, लिम्बूलाई परेको बेला राईले ज्यान दिने, मिलिहाल्यो, हो कि होइन? यो धरान घोषणा पत्र हो यो। ल यो धरान घोषणा पत्र हो। राईलाई पर्दा लिम्बूले साथ दिने, लिम्बूलाई पर्दा राईले याखाले साथ दिने। ल पूर्वको मेन कुरा यो। यसरी एउटा एकताको माहौल बन्छ। त्यसले मुकुमलुङको केबल कारलाई रोक्छ, त्यसले दोषीलाई खारेज गर्छ, त्यसले लाजेआङको रामकुमार राईहरूको, रत्नकुमार बान्तवाहरूको, मनिल मान्तोको सपना त्यसले पुरा गरेर सिङ्गो नयाँ नेपालको एउटा बाटो खोल्छ आज धरानले। र हामी राई र लिम्बू बिचमा एउटा सहमति बन्यो भने, अघि भने तामाङ साथीहरूले भनिसक्नुभयो, गुरुङ साथीहरूले भनिसक्नु भएको छ, यहाँका विश्वकर्मा मुस्लिम साथीहरूले, थारू साथीहरूले, दलित साथीहरूले भनिसक्नु भएको छ, अन्य जातिले भनिसक्नु भएको छ, तपाईँहरू बिचमा एउटा सहमति हुने भने हामी सदा तपाईँहरूको साथमा हुनेछौँ भनेर उहाँहरूबाट आइसकेको छ। त्यसैले गर्दा यो आजको सबभन्दा महत्त्वपूर्ण सवाल हो। भोलि खुवालुङलाई, भोलि हतुवागढी माझकिरातको विभिन्न प्राचीन चिजहरूलाई कसैले हस्तक्षेप गर्न आँट्यो भने सारा लिम्बुवान भोलिन्टियर्सहरू, लिम्बुवानी जनताहरू त्यसमा काँध थाप्नुपर्छ, छाती थाप्नुपर्छ। र आज मुकुमलुङलाई अप्ठ्यारो पर्दा सारा नेपालका आदिवासीहरू अगाडि जसरी आउनुभएको छ आउनुपर्छ, सारा दलित साथीहरू अगाडि आउनुपर्छ। यो मुकुमलुङ केबल कारको मात्रै लडाइँ होइन, राज्य प्रक्रियामा, राज्य सञ्चालन प्रक्रियामा दलितलाई समेट्ने कि नसमेट्ने, लिम्बू राई आदिवासीलाई समेट्ने कि नसमेट्ने सवाल त्यहाँसम्म हो भित्र। केबल कार को धेरैवटा बहुआयामिक पक्षहरू छन् मित्र। र म यही कुराहरू राख्दै फेरि अन्तमा म संक्षेप गर्न चाहन्छु। सबैभन्दा मुख्य कुरा जुन यो मागिममा, सरी यो याक्थुङ चुम्लुङ हिङमा जुन किसिमले प्रहरी अतिक्रमण भयो, हामी घोर भर्त्सना गर्दछौँ। र सिडिओ साहबलाई म अत्यन्त अत्यन्त रेस्पेक्टका साथ, आदरका साथ सुनसरी जिल्लाको सिडिओ साहबलाई अनुरोध गर्न चाहन्छु, तपाईँले प्रेस विज्ञप्ति निकालेर चुम्लुङ हिङमा भएको प्रहरी अतिक्रमणको तपाईँले चाहिँ माफी माग्नुपर्छ। हाम्रो एक माग। दोस्रो माग, सुमन चेम्जोङ र श्रीना बेगालाई 48 घण्टाभित्र बिना शर्त रिहाई हुनुपर्छ, हाम्रो दोस्रो माग। तेस्रो माग, जेन्टल लाउती, विष्णु थामनेन, अमरिजम लगायत जो 8 जना योद्धाहरूलाई पक्राउ पुर्जी जारी गरिएको छ त्यो खारेज हुनुपर्छ, बदर हुनुपर्छ, हाम्रो तेस्रो माग मित्रहरू। चौथो माग, मुकुमलुङमा जो केबल कार निर्माण भइरहेको छ त्यो इन्स्ट्यान्टली भनेको अहिले यही बखत त्यो चाहिँ तुरन्त त्यो निर्माण कार्य बन्द हुनुपर्छ, हाम्रो चौथो माग मित्रहरू।
र अन्तमा हामीले जो भन्यौँ, सारा संसारले है, धरानले मात्रै होइन, राई र लिम्बूको एकतालाई हेरिरहेको छ, समझदारीलाई हेरिरहेको छ। मैले अघि भने सिङ्गो धरानमा राईको घरमा आधा लिम्बू बुहारी, सिङ्गो धरानको राईहरूको घर आधी घरमा लिम्बू बुहारी भएको अवस्थामा हामीले के गर्ने? हामी रमिता हेराहेर गर्ने हो या हामी समझदारी गरेर अगाडि बढ्ने हो? र समझदारी गर्ने सूत्र पनि मैले भनिहालेँ, राईहरूको कुरा लिम्बूले स्वीकार गर्ने र लिम्बूहरूको कुरा राईले स्वीकार गर्ने। त्यो भएपछि सिङ्गो आदिवासीको, सिङ्गो दलितको, सिङ्गो उत्पीडित जातिहरूको यहाँ एउटा एकताको सवाल बन्छ र नेपालले नयाँ मोड लिन्छ। र यति भन्दै म फेरि पनि सुनसरी प्रशासनलाई हाम्रा कुराहरू गम्भीरतापूर्वक लिन, यिनीहरू चुपचाप बस्छन्, यिनीहरूलाई डराउन सकिन्छ, यिनीहरूलाई हप्काउन सकिन्छ भनेर नसोच्न चेतावनी दिँदै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। मैले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको म केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराक यहाँहरू सबैमा सेवारो अभिवादन टक्राउन चाहन्छु। हवस्।